नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। डिभी लटरी 2025 नपर्ने धेरै साथीहरूले अबको नयाँ डिभी कहिले खुल्छ भनेर कमेन्ट गर्नुभएको छ। हो, आजको श्रृङ्खलामा हामीले डिभी लटरी 2026 सँग सम्बन्धित जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। साथीहरू, सन् 2023 को अक्टोबर 4 देखि नोभेम्बर 7 सम्म भरेको डिभी लटरी 2025 को रिजल्ट सन् 2024 को मे 4 मा प्रकाशित भयो, तर धेरै साथीहरूलाई डिभी परेन। यो अवस्थामा अब नयाँ डिभी कहिले खुल्छ, नेपाललाई इलिजिबल कन्ट्रीमा राख्छ या राख्दैन जस्ता प्रश्नहरू साथीहरूको मनमा रहेका छन्। अब खुल्ने डिभी भनेको सन् 2026 को लागि हो, जुन सन् 2024 को अक्टोबर महिनाको पहिलो हप्ता नै खुल्नेछ र करिब एक महिनासम्म फर्म भर्ने समय रहन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा नयाँ डिभी खुलिसकेको लगायत विभिन्न गलत न्युजहरू आउने गरेका छन्। अबको नयाँ डिभी करिब 5 महिनापछि मात्र अर्थात् 2024 को अक्टोबरमा मात्र खुल्नेछ। डिभी खुलिसकेपछि नेपाललाई इलिजिबल कन्ट्रीमा राख्छ या राख्दैन? हाम्रा छिमेकी राष्ट्र जस्तै पाकिस्तान, इन्डिया, बङ्गलादेश, चाइना लगायत देशहरूमा केही वर्ष अघिदेखि नै डिभी लोटरी बन्द भइसकेको छ। तर नेपालमा के कारण हरेक वर्ष डिभी भर्न मिल्ने गर्छ? यो वर्ष भर्न मिल्ला या नमिल्ला? सन् 1995 देखि सुरु भएको डिभी लोटरीमा हरेक वर्ष 55,000 व्यक्तिहरू विश्वभरबाट छानिने गर्छन्। यो छानिने क्रममा हरेक वर्ष नेपालीहरू पर्ने तर भारतीय नागरिक, पाकिस्तान, बङ्गलादेश, चाइना लगायतका देशहरूका नागरिकहरू नपर्नुको कारण के हो? त्यस्तो देशका नागरिकहरू जो विगत 5 वर्षमा 50,000 भन्दा धेरै व्यक्तिहरू विभिन्न माध्यमहरूबाट अमेरिका छिरेका छन् भने ती देशहरूलाई इलिजिबल कन्ट्रीहरूको लिस्टमा समावेश गरिँदैन। नेपालको केसमा विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट करिब 27,000 को हाराहारीमा व्यक्तिहरू अमेरिका छिरेका छन्, जुन 50,000 को थ्रेसोल्डभन्दा कम हो। यसो हुनुका पछाडि कोरोना महामारीमा अमेरिकाले आप्रवासीमाथि लगाएको प्रतिबन्ध साथै पूर्वी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी जनसङ्ख्या कम गर्ने नीति प्रमुख हुन्। तर गत 2 वर्षदेखि अमेरिका जाने सङ्ख्या अत्यन्तै बढेको छ। हरेक वर्ष यसैगरी अमेरिका जाने सङ्ख्या बढेमा नेपालको पनि सन् 2030 सम्ममा यो 5 वर्षमा 50,000 को थ्रेसोल्ड कट्ने देखिन्छ। तर तत्कालको लागि सन् 2024 को अक्टोबरमा खुल्न गइरहेको डिभी लोटरीमा भने नेपालबाट पनि भर्न मिल्छ। यसैगरी डिभी खुलिसकेपछि फर्म भर्नको लागि 12 क्लास सरहको योग्यता आवश्यक पर्ने गर्छ। डिभी लोटरीसँग सम्बन्धित अन्य जानकारीहरू हेर्नको लागि यसै च्यानलमा रहेका अन्य भिडियोहरू हेर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया टिकटकको बायोमा हाम्रो युट्युब च्यानलको लिङ्क छ, क्लिक गरी सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।